जन्मिएर यो संसारमा आखिर के नै पायो, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायो। भत्क्यो धुरी चुइयो छानो, कसो गरौँ राम, खाने केही अन्न छैन, खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। अनुराधा।
बा, आज पनि बिहानै उठेर चाहिने नचाहिने कुरा सोचेर बस्न थाल्नुभयो होइन?
केही सोचेको छैन छोरी।
भनेपछि हिजो पनि केही नखाइकन सुत्नुभयो।
खाएँ। यदि मैले केही नखाएको भए पनि मेरो सासले तिमीहरूलाई बचाइहाल्छ नि। तिमीहरूलाई देखेपछि मलाई जतिसुकै भोक लागे पनि त्यो भोक आफै मर्दै जान्छ।
हामी बनेको हेर्ने इच्छा त पुरा होला बा, तर के आज पनि खाली चुलो? आज पनि भात पाक्छ कि त्यही उसिनेको मकै बुकाउनु पर्ने हो?
आज त्यो पनि छैन राधा, तल कोपिला भाउजूकहाँ माग्न जानुपर्छ।
बा, हामी किन हरेक दिन माग्न जान्छौँ? किन हामी सधैँ माग्ने मात्र बनिरहन्छौँ? हामी पनि त कहिलेकाहीँ दिने मान्छे बन्न पाइन्न? त्यति मकैको न त उसिनेको भात बन्छ न त सुक्खा तरकारी। तर केही नगरिकन हाम्रो सुकेको पेट कसरी हेर्ने?
त पढेर ठुली मान्छे बनिस् भने यो घरमा घाम पस्छ छोरी।
मैले तपाईँलाई हरेक दिन हार नमान्नु भनिरहेकी हुन्छु। अब त अलिअलि म पनि पढी लेखेकी छु, बाहिर काम गर्न जान्छु भन्दा पनि जान दिनुहुन्न। मैले अलिअलि कमाएर लिएर आएँ भने यो घर चलाउन त सहज होला नि, किनभने तपाईँ नै यो घरको चुलो हो।
त कति बुझाकी छेस् है छोरी। म सास फेरौँ या नफेरौँ, म तेरो भविष्य बनेको हेर्न चाहन्छु। मेरो भोक त तिमीहरूको हाँसोले टरिहाल्छ नि।
साँच्चै बा, घाम सधैँ किन उकालोमा मात्र देखिन्छ? हाम्रो घरमा घामको किरण कहिले बाटो बिराएर पस्ला?
घाम पस्ने छैन, तर तिमीहरू एक दिन चम्केपछि यी सारा गाउँलेले हाम्रो घर एक दिन अवश्य देख्नेछन्। त्यो नै हाम्रो घरको घाम हो। छोरी, हामी अरू जस्तो धनी छैनौँ। हामी दिउँसोदेखि रातिसम्म तेलको गन्धाको सपना देख्छौँ। भोलिपल्ट त्यही सपना पनि अभाव हुन्छ।
बा, के भोकमा पनि बानी पर्छ र? के मलाई भोक लाग्दा रिस उठ्दैन र?
कसैको बिहान भोकको धुवाले सुरु हुन्छ। हामी गरिब हौँ छोरी, त्यसैले हाम्रो बिहान भोकबाट सुरु हुन्छ।
धेरै यो चाहिने नचाहिने कुरा सोचेर नबस्नु। म पँधेर गएर पानी लिएर आउँछु, भित्र गएर बस्नु है।
ओहो राधा, त पानी लिन आएकी?
ए काकी नमस्कार।
नमस्ते।
अनि आफै डोको बोकेर हिँड्नु भएको छ त, उषा खोइ त?
कहाँ जानु नि, घरमै छे।
त्यो पर सहरकी भएर म हिँडेकी नि।
ए हो र?
राधा, तिमीहरूको दुःख पनि कहिले नजानी भयो।
दुःख सुख भनेको सबैको जीवनमा आउँछ काकी, हाम्रो पनि कुनै दिन जाला नि दुःखको समय।
राधा, गाग्री फुटे पनि तेरो हिम्मत नफुटोस्।
मैले त यो गाग्री भन्दा ठुलो सपना देखेकी छु।
झुपडीमा बस्नेले धेरै ठुलो महलको सपना नदेख्ना नि।
काकी, झुपडी होस् या मल, मनको उज्यालो त सपना देख्ने आँखामा हुन्छ।
राधा, हिम्मत हारेर नडर है, तेरो कोही नभए नि यो काकी चाहिँ।
दुःखै दुःखले ठक्कर खाएर हुर्केकी छोरी पो हुँ त काकी, यति छिटो त हिम्मत के हारौँला र म।
म तिमीहरूको लागि हरेक कुरामा साथ दिन सक्छु।
हस् काकी, तपाईँले त हामीलाई साथ दिन्छु भन्नुहुन्छ नि, तर तपाईँले हामीलाई साथ दिएको यो समाजले मन पराउँदैन। डर त मलाई कसैको होइन काकी, यही एउटा समाजको छ, जुन समाजले हामी दुखी गरिबलाई तिरस्कार गर्दछ। बा देखेर नि कहिलेकाहीँ त साह्रै रिस उठ्छ काकी, कहिले हामी सामु आफ्नो दुःख देखाउनु हुन्न, यस्तै छ। ल काकी, गएँ म त है।
हुन्छ नानी।
हेलो, तिमी अनु कि राधा?
बच्चैदेखिको साथीले त चिन्नु पर्ने त, ल चिन त।
यत्तिकै बोलिसकेपछि चिनिहालेँ नि, तिमी राधा त हो नि।
चिन्दो रहेछौ त, अनि किन नाटक गरिरहने?
नाटक गरेको होइन, तिमीहरू दिदीबहिनी छुट्याउनै नसकिनेछौ, त्यही भएर झुकेको नि।
अनि कहिले आयो सहरबाट? आएको त थाहा पत्तो छैन त।
कहिले आउनु नि, हिजो आएको।
तिमी आजभोलि सहरमा चाहिँ के गर्छौ नि?
खासै केही छैन, जर्मनको लागि भाषा पढ्दैछु।
ए भनेपछि तिमी पनि यो गाउँघरलाई माया मारेर जर्मन जाने? ल ल प्रगति गर।
होइन होइन, केही होइन, भाषा पढ्नलाई त वर्ष दिन ठ्याक्कै लाग्छ अरे, त्यसपछि बल्ल त प्रोसेस गर्ने हो नि।
के एक वर्ष भन्छौ नि, जसरी नि जाने नै रहेछौ, गाउँघरलाई माया माने नि भइहाल्यौ।
म विदेश गए पनि यो गाउँ यो ठाउँको माया कहाँ मार्छु र, मार्दिनँ।
ल ल। ओ हेलो, कता टोलाको? फेरि सहरतिर पुग्यौ क्या हो?
होइन होइन, ठुला छैन म, अहिले म गएको, टाटा।
बा, ए बा, कति सोच्नु भएको, कति सोच्नु भएको के?
है
सोचेर मात्र हुन्छ? तपाईँलाई न खोज्न गएकी हो अनु, दुई चार दिनमा घर फर्केर आइहाल्छ नि।
राधा, बाउ हुँ पिर त लागिहाल्छ नि छोरी, तँ पनि ठुली भइसकिस्, तँ पनि परै घर गएपछि छोराछोरी पाएपछि अनि छोराछोरीको माया कति लाग्दो रहेछ भनेर बल्ल चाल पाउँछिस्।
बा पनि चाहिने नचाहिने कुरा गर्नुहुन्छ। म बिहे गरेर गएपछि बालाई चाहिँ कसले स्याहार्छ नि? बा, धेरै चाहिने नचाहिने कुरा सोचेर बस्ने होइन है। म एकछिन तल उषा घरतिर गएर आउँछु है।
ल ल, छिट्टै आइज है।
हस्, गएँ है।
ल ल,
बिरेबा नमस्ते।
नमस्ते बाबु।
तपाईँ जिल्लाबाट आएको कुरा मैले बुवालाई भनेको थिएँ। त्यो कुरा सुनेर बुवाले पैसा लिएर आइजाऊ भनेर भन्नुभयो। पैसा दिनुहोस् अरे।
बाबु पैसा? म जिल्लामा कहाँ पैसा कमाउन गएको हो र? बाबुलाई पँधेरामा भनेको होइन मैले।
मलाई भनेर के गर्नुहुन्छ बिरेबा? मलाई त बुवाले जे भन्नुभयो मैले त्यही गर्न आएको हो। तपाईँ पनि मेरो बुवा जस्तै हो।
एकातिर छोराछोरी हराएको चिन्ता, एकातिर ऋणले थिचेको छु बाबु म। बिन्ती बाबु, एकचोटि हजुरले बुवालाई राम्रोसँग सम्झाइदिनुहोस् न।
हुन्छ बिरेबा, अब बुवाले मैले भनेको नमानिकन बुवा आफै आउन खोज्नुभयो भने मलाई चाहिँ नभन्नु होला। अहिलेलाई म लागेँ।
हुन्छ बाबु। ए भगवान, यो गरिबको जिन्दगीमा कति वज्रपात आउँछ।
क बुढी क क घर आयो घर। गाई गोडे ग। मैले त पढ्न आएँ नि त। फुपू, तपाईँले यो के गर्नुभएको?
तँलाई कामको चटारोमा खुब लेख पढ गर्ने फुर्सद होइन, पढ्दा पढ्दै राजा बन्ने सपना देखेपछि क्या हो? मैले तँलाई अस्ति भनेको होइन, तेरो हातमा किताब होइन कोदालो सुहाउँछ भनेर। ल पढ, ल पढ, कसरी पढ्दो रहेछस् अब हेरौँ त। यो एक एक पाना टिपेर पढ। तँलाई एकचोटि भन्दा दुईचोटि भन्दा लागेन होइन, यो हरकत नदेखेको नि त तैँले भनेको टेर्दैनस्। ल मर, ल पढ अब। ओइ ओइ, तेरो बाउ मर्दाखेरि दुनियाँको ऋण खाएर मरेको छ, तँ ऋण एक रुपियाँ तिरेछस्? खुब पढेर भात खान पाइन्छ भन्ठान्छस् क्या हो? मैले खान नदिकन तैँले खान पाउँदैनस्, बुझिस्? ओइ उठ। मैले तँलाई के सोचेर माया गरेको थाहा छ? मलाई खेतमा काम गर्ने ठाउँमा सकौला कि भनेर माया गरेको, तँलाई यति पनि माया भएन होइन म माथि? तँलाई मैले गरेको माया नपचेको। ला ओइ, त कस्तो खालको भयो त? सुँगुरले पनि आफ्नो बच्चालाई मायाले हेर्छ, तर तँ त माया गर्नको लायक पनि भएनस्।
फुपू, गुरुले अलिकति गिर्या काटिदिनु भएको थियो, म त त्यही घोक्दै थिएँ।
तेरो स्कुल तेरो गुरुले के हामीलाई खानालाई चामल पिठो ल्याइदिन्छ? तँलाई थाहा छैन होला, भोलि बिहान त्यो कालु फेरि तेरो बाउले खाएको ऋण माग्न आउँछ, अनि कहाँबाट दिन्छस्? अलिकति पनि लाज लाग्दैन? यो घरमा खालि भोको पेट मात्र छ। हेर महादेव, तैँले गफ धेरै गर्छस्, काम थोरै। अब पनि हात खाली बसेको देखेँ भने तेरो त्यो किताब कापी सब जलाइदिन्छु, बुझिस्? जा त्यो तल साइलाको पसलमा गएर तैँले के के सक्छस् सबै उधार लिएर आइज। पहिलाको उधारको कुरा गरिस् भने तँ आफैले कुट्टा खान्छस् साइलाको हातबाट, कुरा बुझिस्?
तर फुपू केही भनिहाले भने नि।
भने भनुन् त कान बन्द गरेर सुन, नत्र फर्केर यो घरमा पाइलो टेक्ने होइन। जा अहिले नै लिएर आइहाल। केही लिएर आइस् भने त म खाना पकाउँछु, केही नलिकन खाली हात आइस् भने तेरो भाग्य सक्यो।
अनुराधा।
नमस्ते काजी बा।
के को नमस्ते नि? मैले तिमीहरूको सन्तानलाई मेरो ऋण नतिरी मेरो आँगनमा नआउनु भनेको होइन? के मेरो पैसा लिएर आएको हो?
काजी साहब, हामी गरिबसँग कहाँबाट पैसा हुन्छ र लिएर आऊँ? हजुर त हाम्रो अन्नदाता हो, अनि हजुरको आँगनमा नआएर कसको आँगनमा जाउँ?
तिमीहरूलाई जसको घरमा जानु छ जाओ, तर मेरो घरमा आउनु छ भने मैले दिएको ऋणको साउ ब्याज चुक्ता गर्ने गरी आओ। कुरो बुझ्या हो?
हामी गरिबको तपाईँ बाहेक अरू को नै छ र?
तँलाई थाहा छ तेरी छोरीले मेरो कसरी अपमान गरेकी थिए?
त्यसो नभन्नु न काजी बा, मेरी छोरी राधा अलि बच्चै छे, त्यसले आवेगमा आएर हजुरलाई के के भनी त्यसको लागि म माफी माग्छु। बरु तपाईँले जे जे भन्नुहुन्छ त्यो मान्न तयार छु, बरु हली बस्नै किन नपरोस्।
ल ठिक छ, तेरो यो अनुहार हेरेर एकचोटिलाई तेरो परिवारलाई माफी दिएँ, तर फेरि पनि मेरो बारेमा गाउँमा एक शब्द केही भनेको थाहा पाएँ भने तिमीहरूको लागि म जति नराम्रो कोही हुँदैन, बुझिस्? जा अहिले।
हुन्छ काजीबा, मैले त के मेरो सन्तानले हजुरको बारेमा एक शब्द कसैले केही पनि बोल्ने छैनन्। हवस् जान्छु।
छोरी चाहिँ मसँग जोडी खोज्दै हिँड्ने अनि बाउ चाहिँ आएर मसँग माफी माग्ने। अब हेरौँला त्यो च्याखुरीले मसँग कसरी ठाडो शिरले बोल्दिरहेछ, त्यसको सात पुस्तालाई पुग्ने गरी भनिदिए।
मादे किन रुँदै हिँडेको, के भयो? पक्कै त्यसलाई कुटेको हुनुपर्छ त्यसको फुपूले।
बा, निराश देख्छु त, के भो? कहाँबाट आउनु भएको?
कहाँ जानु नि, त्यही काजीकहाँ गएर आएको, पैसा तिर्नलाई छैन।
ती काजीले तपाईँलाई के नराम्रो भने कि क्या हो?
नमस्ते काजी बा।
के को नमस्ते नि? मैले तिमीहरूको सन्तानलाई मेरो ऋण नतिरी मेरो आँगनमा नआउनु भनेको होइन? के मेरो पैसा लिएर आएको हो?
काजी साहब, हामी गरिबसँग कहाँबाट पैसा हुन्छ र लिएर आऊँ? हजुर त हाम्रो अन्नदाता हो, अनि हजुरको आँगनमा नआएर कसको आँगनमा जाउँ?
तिमीहरूलाई जसको घरमा जानु छ जाओ, तर मेरो घरमा आउनु छ भने मैले दिएको ऋणको साउ ब्याज चुक्ता गर्ने गरी आओ। कुरो बुझ्यायो हो?
ए, त्यो काजीले तपाईँको त्यस्तो अपमान गर्ने? आज मैले त्यो काजीलाई छोड्दिनँ।
छोरी फेरि कहाँ जानु लाग्छ त?
कहाँ जानु नि, आज म त्यो काजीको न्वारन नगरी छोड्दिनँ।
जानु पर्दैन राधा। ए राधा, के गर्ने होला फेरि आज यसले के उदुम मचाएर आउने हो, के गर्ने होला? अरे शिव।
माधे, ओ माधे,
ओखो रमेश दाई, तपाईँ पो?
होइन के सोचेर बस्दैछस्?
किन हुनु नि रमेश दाई, मैले जति राम्रो काम गरेँ नि मलाई फुपूले कहिले राम्रै गर्नुहुन्न, त्यही भएर एक्लै टोलाएर बसेँ म त।
हेर माधे, सपना त देख्नुपर्छ, तर सपनाले त पेट भरिँदैन नि, केही काम गर्नुपर्छ, यसरी टोलाएर बस्नु हुँदैन नि।
त्यो त हो नि रमेश दाई, तर खोइ सोच्दा सोच्दै आफू हराएको त थाहा नै हुँदैन भने।
तेरो सानो फुपू विदेश गए पनि तेरो ठुलो फुपू तँलाई हेर्नको लागि तेरो घरमा आएर बसेछन्। तेरो ठुली फुपू तेरो लागि रात दिन दुःख गरेछन्, तैँले बुझेछस्? तँ भने आकाशमा उड्ने चरा जस्तै बन्न सोच्दैछस्।
छ नि रमेश दाई, झुपडी त मेरो सुरुवात हो तर अन्त्य होइन नि। जस्तो सुकै पीडामा पनि मेरा सपनाहरू जन्मिरहनेछन् अनि ती सपनाहरू म बाँचुन्जेलसम्म देखिरहनेछु। सायद पुरा हुन् या नहुन्।
हो, तेरी फुपूले पनि त्यो झुपडीबाट तँलाई माथि उठाउने सपना देखेकी छिन्। हेर, तँ हरेस नखा, तँ अझै बलियो छस्। तँ यो पीडाको झुपडीबाट उठ अनि म खुसी हुनेछु।
एउटा दिन आउँछ म पनि महलमा बस्नेछु। मेरी आमाले भन्नुहुन्थ्यो, बाबु सपना देख्न डराउनुहुन्न भनेर। म त ती सबै सपनाहरू पुरा गरेर मेरो दुईटै फुपूलाई त्यो झुपडीबाट निकाल्न चाहन्छु।
हेर माधे, पुरा नहुने सपना देख्न बेकार हो, बरु घरमा गएर फुपूलाई सघा।
हुन्छ रमेश दाई।
हुन्छ मात्र होइन, गइहाल बरु।
राधा कहाँ हिँडेकी, किन रिसाएर हिँडिछस् त?
कहाँ हिँड्नु नि, त्यो काजीको न्वारन गर्न हिँडे कि?
काजीको नरन के भन्छ यसले?
हो, आज म त्यो काजीको परिवारलाई के गर्छु त्यो मलाई मात्रै थाहा छ।
त्यस्तो नगर नानी, जे भए पनि उनीहरू काजी हुन्।
तपाईँले मलाई आज जे जति भने पनि आज म त्यो काजीलाई छोड्नेवालामा छैन।
होइन, यिनीहरूको परिवारलाई त्यो काजीले के पो गर्यो?
माधे, किन यसरी एक्लै बसेको?
ए उषा, तिमी पो? मलाई केही पनि भएको छैन। फुपूले मलाई सामान लिएर आइज भनेर पठाउनु भएको थियो। मैले त केही पनि सामान ल्याउन सकिनँ। अब सामान केही नलिई घर जाँदा फुपूले गाली गर्नुहुन्छ। म त त्यही भएर यहीँ बसिरहेको।
अनि खोइ त सामान?
सामान? त्यही सामानहरू त ल्याउन नसकेर म यहीँ बसिरहेको छ नि उषा। यो गाउँको मान्छेहरू सबै किन यति धेरै कठोर छन्? के हामी गरिबै भएको कारणले यो सब सहनु परेको हो?
तिमीले आफूले आफूलाई गरिब छु भनेर कहिले पनि हरेस नमान्नु। एक दिन तिम्रो पनि समय आउनेछ।
आजभोलि किन होला गाउँले सबैले मलाई पहिलाको भन्दा फरक व्यवहार गर्छन्।
गाउँका मान्छेले कोसँग कस्तो व्यवहार गर्छन् मलाई राम्रोसँगले थाहा छ।
गाउँका सबै मान्छेहरू किन यति धेरै कठोर हुन्छन्?
त्यस्तो होइन माधे, गाउँका सबै मान्छेहरू त्यति खराब पनि छैनन्, कतिपय मान्छेहरू असल पनि छन्। त्यस्तो कुरा सोचेर तिमी यो राति चिसोमा यसरी एक्लै बस्नु राम्रो हुँदैन। जाऊ तिमी अब घर।
म जान्न उषा, तिमी जाऊ। मलाई फुपूले सामान ल्याउन सकिनस् भने घरमा पाइलै नटेक भनेकी छन्।
आज एकाएक फुपूले तिमीलाई किन यस्तो व्यवहार गरिन्? तर तिमी चिन्ता नलेऊ, म तिम्रो फुपूलाई राम्रोसँगले सम्झाइदिउँला।
तिमी जाऊ उषा, म एकछिन यहीँ बस्छु।
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो कसो गरौँ राम, खाने केही अन्न छैन खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका